सुरु भयो। तपाईँहरूले यो मोड देख्न सक्नुहुनेछ। यो मोडका कारणले पनि धेरै यात्रुहरू अथवा धेरै सवारी साधनहरू दुर्घटना भएका छन्। यो मोडलाई चाहिँ कुनै तरिकाले अलि अलि फराकिलो कि चाहिँ विस्तार गर्न सकेको खण्डमा दुर्घटनाहरूलाई न्यूनीकरण गर्न सकिन्छ। र यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ, अझै पनि सडक निर्माण कार्य जारी रहेको छ। यहाँ काम गर्ने मानिसहरू दिन रात नभनिकन काम गरिरहेको अवस्थामा हामीले यहाँ देख्न सक्छौँ। भोलि पनि काम गर्न आउने आशमा कतिपय सामग्रीहरू केही छोडिदिएका छन् र तपाईँहरूले यहाँ अहिले देख्न सक्नुहुनेछ रात 7मा हुन्, अहिले लगभग साँझको 7 बजेको अवस्थामा पनि यहाँ कामदारहरू काम गरिरहेको अवस्था छ सडक निर्माणका लागि। त्यसै गरी यहाँ अन्य दिनहरूमा अरूका दिनहरूमा पनि काम गर्ने कामदारहरू रात नभनिकन काम गरिरहेका छन्। केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि धेरै ठाउँहरूमा हस्तक्षेप गरिएको छ र तोकिएकै समयमा काम सम्पन्न नगरे कारबाही गरिने धम्कीका कारण अथवा कारबाही गरिने निर्देशनका कारण पनि राष्ट्रिय गौरवका आयोजनाहरूलाई ठेकेदारहरू गरिएर काम सम्पन्न गर्ने कुराहरूमा जोड दिएका छन्। कतै कतै यहाँ देख्न सक्नुहुन्छ कामदारहरू खटिरहेका छन्, काम गरिरहेका छन्। र यो बिचको बाटोहरूमा पहिरो जाने सम्भावित ठाउँहरूमा पनि कुनै ठाउँमा चौकी राखिएको छ, तारले अट्याइएको छ, वाहनलाई जालीको छोटो पनि राखिदिएको छ, पहिरो नखसोस् भनेर। पहिला पहिला भुकभरी जामको कारणले बाटो बनाउने कारणले पहिरो बाटो अवरोध गरिएको थियो। अहिले कुनै पनि अवरोध छैन। यी अवरोध हामीले छैन। अवरोध बिना यात्रा गर्न सकिन्छ। अहिले सडक विस्तार गर्ने, सडक मर्मत गर्ने काम मात्र नभइकन सवारी साधनमा यात्रा गर्ने यात्रु महानुभावहरूको सहजताका लागि भनेर, विश्राम गर्नका लागि भनेर पनि ठाउँ ठाउँमा धेरै नै फराकिलो, धेरै नै ठाउँहरू पनि प्रयोग गर्न राखिएको छ र बिचबिचमा सङ्केतहरू पनि प्रयोग गरिएको छ। अबको मुग्लिङ यात्रा गर्दाको सबैभन्दा ठुलो डर भनेको किनारातर्फको पहिरोभन्दा नि अब किनारातर्फ कसरी सुरक्षित रहने र घुम्तीमा हामी कतिको सुरक्षित रहने, घुम्ती मोड्दाखेरि घुम्तीमा आउने कतिको सुरक्षित रहने र एउटा साधनले अर्को साधनलाई ओभरटेक गर्दाखेरि कतिको सुरक्षित भएर ओभरटेक गर्ने भन्ने कुरामा नारायणगढ मुग्लिङ सडक खण्डमा कुनै पनि त्यस्तो अप्रिय घटनाहरू घट्ने छैनन् र गाडी जाम भयो, बन्द भयो भन्ने अवस्था छैन। छेउछेउमा गाडीहरूले धक्का दिँदाखेरि पनि नभत्किने गाडीहरू रोकिने, मैले त्यो कुरा रोकेर तपाईँलाई अब हामी इच्छा कामना गाउँपालिका भित्र हामी प्रवेश गर्दैछौँ। तपाईँले यो अहिले स्क्रिनमा देखिरहनु भएको पुल एकदम कच्ची भएको छ र त्यो पुल निर्माण गर्ने कार्य नेपाल सरकारले अबको लक्ष्य भनेको पुललाई व्यवस्थित गर्ने काम गरियो भने